Hello guys, good morning and lasso फ्याफुल्ला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। दिन सुरुवात भइसकेको छ। आज चाहिँ मौसम एकदम कस्तो कस्तो टाइपको, बिग्रे बिग्रे टाइपको छ, देख्दै हुनुहुन्छ यस्तो खालको मौसम छ होइन। अहिलेलाई चाहिँ म चाहिँ अब काठमाडौँ जानुपर्ने भएकोले गर्दाखेरि म चाहिँ काठमाडौँ जानको लागि तयारी गर्दैछु र म चाहिँ अहिले एयरपोर्ट जाँदैछु। आज एकदम अर्जेन्टली जानै पर्यो र म चाहिँ अहिले अब एयरपोर्ट जाँदैछु। 7:05 को फ्लाइट छ, मसँग 6 बजेर 25 मिनट भइसकिसक्यो। एकदम रसमा कुदिरहेको छु। अन्त गाडी चाहिँ त्यहाँ एयरपोर्टमा राखेर अनि फ्लाइटमा जान्छु र भोलि सायद कहिलेतिर हुन्छ अब आउँदाखेरि, अनि त्यहीँबाट फेरि गाडी लिएर आउने भन्ने सोचेर चाहिँ हिँडेको। सो अब त्यहाँ काठमाडौँ गएर अलिअलि कामहरू छ, त्यो कामहरू गर्नै पर्ने, एकदम अर्जेन्टली, मोस्ट अर्जेन्टली गर्नै पर्ने भएकोले गर्दाखेरि चाहिँ म जाँदैछु। र अब यस्तै त हो नि होइन, अब कामहरू गर्नै पर्यो। तर आज मौसमले कतिको साथ दिन्छ थाहा छैन, डर लाग्छ है। गाइस, अब आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। तपाईँहरूको माया, प्रेम, साथ, सपोर्ट मलाई जहिले पनि आवश्यक पर्छ। त्यस कारणले गर्दा पनि तपाईँहरूलाई मैले हार्दिकताको साथ अनुरोध गर्दै, यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा, नयाँ जोडिनु भएको हो भने प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट पनि गरिदिनु होला है त। सो अहिले चाहिँ म चन्द्रगढी पनि आइपुगेँ। अब म आज गाडी चाहिँ मैले प्लान चाहिँ एयरपोर्ट होटलमा राख्ने प्लान गरिरहेको छु, दिपेश दाईको होटलमा। त्यहाँनिर पार्किङ छ, त्यो पार्किङमा चट्ट राखेर चाहिँ जानु पर्ला। सो मैले यहाँनिर एयरपोर्ट होटलमा चाहिँ राखिसकेँ गाडी। अहिले चाहिँ म हिँडेर जाँदैछु। के भन्छ, अब त्यो दाईको सामानहरू पनि दिनुपर्ने थियो, दिएँ। र अहिले चाहिँ म अब welcome to Chandragadhi airport. ल एयरपोर्टमा इन भइसकेँ, गाडी त्यहाँ पर राखेर अब चाहिँ फ्लाइट स्ट्यान्ड बाई। अनि हामी स्ट्यान्ड बाई भएपछि टेन्सन भएन नि त, जति बेला पनि उड्न सक्यो। तर वेदर प्रोबेबली ठिकै हुन्छ होला, वेदर फोरकास्टले त्यति राम्रो चाहिँ भनिरहेको छैन, भिजिबिलिटी। र अब चाहिँ म चाहिँ एयरपोर्टको मेन गेटमा छिर्दैछु। अब हामी चाहिँ बुद्ध एयर जाने, काउन्टरमा यसो भिड छ। ल अहिले चाहिँ अब म सेक्युरिटी चेकिङको लागि जाँदैछु। त्यहाँ चाहिँ सायद भएर ओमजी हुनुहुन्छ। हेलो हेलो ओम सर। अहिले चाहिँ म ठ्याक्कै वेटिङ रुममा छिरिसकेँ। सबजना बुद्ध एयरको वेटिङमा हुनुहुन्छ धेरै। सो अब चाहिँ फ्लाइटको वेटिङमा हो। हाम्रो टाइम प्रोबेबली के भन्छ 7:05 को फ्लाइट हो, तर डिले हुन्छ होला जस्तो छ, 2-4 मिनट, 5 मिनट, 10 मिनट। अब यहाँनिरबाट चाहिँ नि हामी बुकिङ गर्नको लागि मात्र हो। राम्रो हतार राखेको रहेछ ओम सरले। अब हामीलाई भित्र हाल्दै हुनुहुन्छ, यति भएपछि उहाँले बल्ल गेट पास दिनु हो, नत्र भने हामीले। सो अब चाहिँ हामी गेट पास पनि डन भइसक्यो, बोर्डिङको लागि कलिङ भइसकिसक्यो। अनि हामी चाहिँ अब जान्छौँ जहाजबाट। स्ट्यान्ड बाई हुन्छ यो चाहिँ फर्स्ट फ्लाइट भद्रपुर टु काठमाडौँ। देख्दै हुनुहुन्छ जहाज चाहिँ यहाँनिर छ। अब मौसम चाहिँ यस्तो छ होइन, यो मौसममा चाहिँ अब हामी लगभग फ्लाइट पनि फुल छ जस्तो छ धेरैजना। अनि हामी अब सबैजना जान लागिरहेछौँ। स्ट्यान्डमा हिजै आएर बस्दाखेरिको चाहिँ फाइदा चाहिँ यो हुँदो रहेछ एउटा, त्यो चाहिँ के भन्दाखेरि अब हतार भएन नि त होइन। नमस्ते नमस्ते।
बाफ्रे कस्तो भिड हो। ए वान आमा सबैभन्दा अगाडि होला होइन? हस्, यहीँ पनि जाम। यस्तो भइरहेको छ भयो। अब हामी चाहिँ म त सबैभन्दा फर्स्ट सिटमा बसिरहेको छु, लास्ट तलसम्म।
अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। साथै विमान तथा वायु सुरक्षाका सम्पूर्ण निर्देशन जस्तै धुम्रपान, विद्युतीय धुम्रपान र मद्यपान सेवन नगर्नुहुन, मोबाइल फोन तथा फोटोग्राफी भिडियोग्राफी नगर्नुहुन, सङ्कटकालीन विमान परिचालिकाको निर्देशन बिना नचलाउन हुन तथा चालक दलका सदस्यहरूको अन्य निर्देशको पेटी प्रयोग गर्ने विधि प्रदर्शन गर्दछौँ। यो पेटीको बक्कललाई अर्को पेटीको बक्कलमा यसरी बसाई सजिलैसित लगाउन सकिन्छ। यो फीतालाई यसरी तानेर कस्न सकिन्छ।
र हामी चाहिँ अब जाँदैछौँ। बिचरा हाम्रो बहिनीले सिटको बेल्ट बनाउन सिकाउनुहुन्छ।
खोल्नको लागि यो बक्कल यसरी उठाएर खोल्न सकिन्छ। यस विमानमा चारवटा सङ्कटकालीन द्वारहरू छन् जुन आपतकालीन अवस्थामा मात्र खोल्न मिल्नेछ।
सङ्कटकालीन द्वार चाहिँ यहाँ पनि छ,
दुईवटा अगाडि, दुईवटा पछाडि।
Emergency exit.
विमानभित्र धुवाँ भरिएको खण्डमा भुइँमा बलिएका बत्तीहरू पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीका लागि यहाँको अगाडिको सिटको खोल्तीमा राखिएको सुरक्षा सामग्री निर्देशिका।
ल अब चाहिँ हामी भद्रपुर झापालाई छोड्दैछौँ। चाहिँ सिट चेन्ज भएको छ, अघि चाहिँ नि त्यहाँनिर थियो, अनि यता बहिनीले यताबाट तपाईँ यता बसे पनि हुन्छ भन्नुभयो र यतापट्टि चाहिँ आएछौँ है। अहिले यता गोरे बिकम क्वाइट स्याड, किनभने अब भोलि अरू घर जानुपर्ने रहेछ। मन्तरासँग आउनु चाहिँ भयो, तर अब भोलि चाहिँ उसले जान नपाउने भयो भनेर चाहिँ रनवे 28मा अहिले चाहिँ नि हामी इन भइसकेका छौँ। अब चाहिँ हामी उड्ने तर्खरमा छौँ। 45 मिनट। यस यस हामीले छोड्यौँ र हामी फाइनली उडिसकेका छौँ। अब 45 मिनटमा चाहिँ हामी काठमाडौँ नै पुग्छौँ।
कृपया ध्यान दिनुहोला, अब हामी केही समयपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्दैछौँ। कृपया आफ्नो सिटमा बसी सिटको पेटी राम्ररी बाँधी सिटलाई सिधा राख्न, अगाडिको टेबल बन्द गर्नुहुन र झ्यालको सिट खुला राखिदिनुहोला। साथै सुरक्षाको कारणले स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू विमानबाट नउत्रेसम्म प्रयोग नगर्नुहुन अनुरोध गर्दछौँ।
त्यो अनुरोध पनि सुनेर
अतिरिक्त सेवा सूचना आवश्यक भएमा विमानस्थल स्थित हाम्रो कर्मचारीसँग सम्पर्क राख्नुहोला।
फाइनली ल्यान्ड भइसक्यो हामी इन्टरनेसनल एयरपोर्टमा, डोमेस्टिक टर्मिनलतिर है।
सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। कप्तान प्रीति गिरी र अन्य उडान कर्मचारीहरू बुद्धको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ।
र हामी चाहिँ अब बसबाट जाँदैछौँ। ल अब चाहिँ झरे फाइनली पैसा पनि सकियो, पैसाको काम सकियो हाम्रो चाहिँ। I mean जति पनि पैसा तिर्नुपर्ने थियो त्यो पैसाको काम चाहिँ भइसकिसक्यो। र अब चाहिँ हामी यहाँबाट बाहिर निस्किन्छौँ। बिरामीहरू हामीसँगै आउनुभएको हो, उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ। र यो चाहिँ डोमेस्टिक टर्मिनल। अब म चाहिँ अब निस्किन्छु यहाँबाट। अनि के भन्छ, अब यो सबै तपाईँको हाम्रो डोमेस्टिक टर्मिनलको लगेज ब्याग, लगेज लिने ठाउँ होइन। र म चाहिँ निस्किँदैछु अब टक्क सँगले यहाँबाट सर जाने अनि बाहिर गएर आजको मिटिङ चाहिँ इमिडिएट एटेन्ड गरिहाल्नुपर्ने छ 11 बजी। सो 8:15 भयो, स्टिल I have time. अनि अब होटल गएर फ्रेस भएर निस्किन्छु। अनि त्यस पछाडि चाहिँ अब मिटिङको लागि तयारी त हुनै पर्यो होइन। सो त्यस्तो छ। अब यहाँनिर पठाओ इनड्राइभ गरेर जानु पर्ला है। सो ओके, फाइनली चाहिँ म पार्किङ लटमा पनि आइसकेँ। अनि होइन हौ दाइ, ट्याक्सी नलाने, पठाउ जाने। अनि उहाँहरूले ट्याक्सी सोध्दै हुन्थ्यो, पठाउ गरेर गयो भने सजिलो हुन्छ होला। इनड्राइभ गरौँ कि भन्दैछु, सोची पनि रहेको छु, हेर्दै हेर्दै जानु पर्ला। बिचरा अब यहाँ ट्राफिक आयो, अब यिनीहरूले भागाएर भएको हुन्छ होला। हो हेलो हेलो, मलाई त्यस्तै लागिरहेको थियो होइन। ल सो मैले चाहिँ पठाउ बुक गरेर हिँडिसकेको छु। अहिले मेरो यात्राको साथी हुनुहुन्छ हाम्रो पठाउ चलाउनु हुने दाइ होइन। Thank you so much, तपाईँलाई सहयोग गरिदिनु भयो। I mean तपाईँले मलाई अहिले ठ्याक्कै ठाउँसम्म गन्तव्यसम्म जानुको लागि चाहिँ हेल्प गरिदिनु भयो, तपाईँलाई धन्यवाद। अब गाइस फाइनल्ली चाहिँ म काठमाडौँ आइपुगेको यो जानकारी हो तपाईँहरूलाई होइन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो ब्युटिफुल भ्यू तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ यहाँनिर। अब चाहिँ हामी हेर विदेश जानेहरूको चक्कर साला यो देश है बिजोग छ। हेर सबैजना कतिजना रुँदैछ होला,
त्यस्तो गोरै हो नि, तर अहिले त छैन
सबैजना होइन रुनेहरू बिचरा विदेश जानेहरू। र अब के गर्ने यार, नेपालीहरूको बाध्यता पनि हो विदेश जाने त, नगयो भने पनि नहुने। र म चाहिँ अहिले अब पठाउ गरेर, चिसो रहेछ यहाँ त, तर आनन्द आयो। झापाको गर्मी सम्झिँदाखेरि चाहिँ यहाँको यो के भन्छ चिसोमा चाहिँ मजा आइरहेछ। अह तर चिसो लाग्ने हो कि बा। दुइटा छ, यो एउटा यो रोयल गल्फ कोर्स र तपाईँको अर्को चाहिँ माथि छ।
बगानी
त्यो माथिको त गएर एकचोटि म खेले पनि छु, त्यो के भन्नु। पशुपतिनाथ कि जय, पशुपतिनाथले सबैजनाको यो कुरा चाहिँ चेन्ज हुनुपर्छ क्या। हामी एम्बुलेन्स यहाँनिर आइरहेको छ होइन, बसको त्यो हाम्रो अगाडिको बसको ड्राइभरहरू यसरी गाडी रोकिदिन्छ। एटलिस्ट एम्बुलेन्सको लागि चाहिँ बाटो छोड्नुपर्छ क्या। यो यत्तिको पनि कमन सेन्स नहुने हामी नेपाली दाजुभाइहरू प्लिज यो विषयमा चाहिँ अलिकति गम्भीर हुनुपर्छ जस्तो लाग्छ। मजाको पुरानो नारायणहिटी दरबार चाहिँ अहिले पुरै गणतन्त्र पार्क भएको छ। यो देशमा अब त्यस्तो जमानाको त्यस्तो ऐतिहासिक चिजहरूलाई अरू अरूतिर हो भने चाहिँ तपाईँको विदेशतिर हो भने चाहिँ त्यसलाई संरक्षण गरेर राख्छ, एउटा इतिहास हो, भोलिको लागि चाहिँ त्यो एउटा टुरिज्म डेस्टिनेसन हुन्छ भनेर। तर हाम्रोमा चाहिँ पहिल्यै पार्क बनाउनु भत्काउनु हतार भइहाल्छ। हामी चाहिँ गोरेको घरमा आइपुग्न आँटिसक्यो। मलाई ऊ त्यो स्कुटी भएको त्यहाँ ठ्याक्कै। अहिले चाहिँ गोरेसँग पनि भेट भइसकिसक्यो होइन। गोरे यो
हेलो।
अब what is this यार?
यो होइन मामुले किनिदिएको हो कि गाइज होइन, यस्तोमा चाहिँ केही पनि रिकमेन्ड गर्नु मिल्दैन क्या गाइज होइन। यो चाहिँ मन्त्र यासिङको होइन, सो यो क्यामेरा सेटअप अनि it's me आरोग्य श्रेष्ठ होइन। अनि त्यहाँबाट यहाँ हेर्नुहोस् होइन, मेरो अच्छा हुन्न त यहाँ चाहिँ होइन, मेरो यहाँ ऐना भयो, अनि यहाँ चाहिँ म भएँ होइन। अनि त्यहाँबाट यहाँ चाहिँ अच्छा हुन्न त है, अनि यहाँ चाहिँ मामुहरू हो होइन, मामु र पापीहरू हो
भनेपछि रसियन टोलीहरूले मैले 7,000 पैसा दिने हो त, 7,500 10,000। मसँग जानुको लागि चाहिँ रेडी भइरहेछ, सुपर एक्साइटेड भइरहेछ। म जस्तो भ्लगरसँग उसले सङ्गत गर्नु पर्यो भने उसको लागि भाग्यको कुरा हो होइन। माइक
होइन। सो गाइज होइन, यहाँ चाहिँ मन्त्र यासिङहरूसँग चाहिँ अब जान आँटिरहेको छु। खासमा चाहिँ मन्त्र यासिङ म अनि त्यहाँबाट पापु जान आँट्यो कि, पापु चाहिँ त्यहाँ मिटिङ छ अरे, अनि त्यहाँबाट मन्त्र यासिङ र म चाहिँ एभोकाडोमा एकछिन खाजा खान्छौँ र राति डिनरमा जाने हो कि। सो गाइज त्यही हो। अनि त्यहाँबाट मन्त्र यासिङबाट म्याक गयो है।
अब यो सबै यसको नाटक हो। यसले ढिलो भइसकिसक्यो, यो जानलाई ठिक पर भने 1 घन्टा भइसकिसक्यो।
होइन गाइज, कहाँ झुटो बोल्छिन्छ है।
अब हामी चाहिँ जानु लागेको छौँ, जे होस् तर ठमेल जानु लाग्यो। समात्छ होला।
सो गाइज अहिले चाहिँ हामी अब यो सानो बच्चालाई लगेर गएको, तर बच्चा भनेको सबैभन्दा ठुलो परेछ होइन। र हामी चाहिँ अहिले ठमेल जाँदैछौँ। अब ठमेलमा गएर ठमेलमा अलिकति काम छ, जयको अलिकति काम छ। र हामी चाहिँ अब गोरे र म अनि चाहिँ त्यहाँ बस्छौँ एक ठाउँमा, अनि उता चाहिँ जय चाहिँ उता जानुहुन्छ। र हामी चाहिँ अहिले यहाँनिर छौँ लैनचौरमा अमृत साइन्स क्याम्पसको अगाडि छौँ। र अब चाहिँ हामी यहाँबाट देब्रे लाग्छौँ गाइस। यो चाहिँ अब हुन त हामीले यो ट्राफिक नियमको अलिकति उल्लङ्घनै गऱ्यौँ होला, यो साह्रै ठुलो भइसकेको छ हाम्रो भान्जा होइन।
सो गाइज होइन, म चाहिँ झापाको फ्यान हो।
झापा एफसीको फ्यान, बिग फ्यान हो भन्ने कुरा आयो।
ए यहाँनिर पो छ त है, अलिक यहाँ भयो अहिले त्यहाँ।
ठमेलको गल्ली गल्लीबाट चाहिँ नि अहिले हामी जाँदैछौँ। हेलो आमा हेलो भन्छु। अब हामी
अब एभोकाडो यहाँ हो,
एभोकाडोमा जान्छौँ। कहाँ हो एभोकाडो फेरि?
यहाँ पार्किङ। ए
ए अनि बाइक कहाँ राख्नु त? अब हामी चाहिँ कहाँ जानु त?
म जाऊँ न।
ए सो गाइज अहिले चाहिँ हामी ठमेलमा आइसकेका छौँ, गोरे र म, अनि गोरेको पापु। अनि गोरेको पापु चाहिँ नि अहिले उता जानु लाग्नु भएको छ। अनि म चाहिँ र गोरे चाहिँ नि हामी यहाँनिर एउटा क्याफेमा बस्छौँ र कफी खाने प्लान गरिरहेछौँ। खासमा चाहिँ त्यो किन पनि त्यसो गरेको हो भने गोरेलाई भोक लागेको छ अरे, अनि उसलाई भोक लागेको भएर उसले चाहिँ केही कुरा खानेकुरा खानको लागि चाहिँ उसलाई चाहिँ म चाहिँ यहाँ राख्दै गर्छु र उहाँ चाहिँ आफ्नो काम गरेर आउनुहुन्छ र अब हामी त्यहाँ भेट्छौँ।
सो गाइज होइन, अहिले चाहिँ हामीहरू ठमेल आइपुगिसकेको छौँ। अब चाहिँ हामी ठक्क लगाएर होइन मन्त्र यासिङ र म अब हामीहरू एभोकाडो क्याफेमा जाँदैछौँ। र पापुको साथी चाहिँ यहाँ माथिबाट आउँदै होइसिन्छ क्या, यहाँबाट हो होइन, ऊ त्यो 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 सबैभन्दा सेकेन्ड कति त्यो टप फ्लोरको तल छ नि हो, त्यहाँनिरबाट चाहिँ आउँदै होइसिन्छ होइन।
यताबाट
र अहिले भेटेको भाइ चाहिँ यहाँनिर हुन्छ, यहाँनिर हाम्रो पछाडि होइन। सो गाइज यही हो। अनि हामी चाहिँ यहाँ झापाको फ्यान। यसपालि कस्तो यार, त्यो अञ्जल श्रेष्ठले राम्रो रोक्न सकेन कि त्यो धनगढीको हिजाजीको। अर्को सिजन म खेलिदिन्छु, त्यस्तालाई हराइदिन्छु भनेर भन्दै त्यही हो आजको लागि, बाई। सो गाइज होइन, म चाहिँ यहाँ अहिले आइपुगिसकेको छु एभोकाडो क्याफेमा। हेलो। सो गाइज होइन, म चाहिँ यहाँ एभोकाडो क्याफेमा आएको छु होइन। अब हामीहरू चाहिँ यहाँ खाजा खान आँटिरहेको छौँ। अनि यहाँ खाजा चाहिँ कहाँ खाने हो ठ्याक्क मन्त्री सिंह, म जयराम सर र जो पापुहरूको फ्रेन्ड हो क्या होइन। सो गाइज होइन, अब हामीहरू चाहिँ यहीँ यसो ठ्याक्कै बस्नेवाला छौँ।
गोरेको मिल्कसेक पनि आइसकिसक्यो। अनि त्यो पहिला त अब त्यो मिल्कसेक खानुभन्दा पहिला त्यसलाई मिक्स गर्नु पऱ्यो होइन, घोल्न पऱ्यो।
होइन,
आइसक्रिम मात्रै त खानु त के मजा आएर होइन, त्यसलाई अनि हो त्यो पो मजा आउँछ। कफी पनि आइसकिसक्यो। सबैजना अहिले चाहिँ हामी सलादमा लागिरहेछौँ। तर यहाँ आज मेरो कारणले गर्दाखेरि सबैजना सलादमा पऱ्यो जस्तो लागिरहेछ। ओ गाइज अहिले चाहिँ हामीले अब यहाँनिर सलाद खाइसकिसक्यौँ एभोकाडो रेस्टुरेन्टमा। अनि अब हामी चाहिँ जाँदैछौँ। अनि गएर के गर्छौँ, जान्छौँ?
अब हामी थकाली जान्छौँ आयुष दादासँग। अब यसो छोटेलाई भेट्नु मन थियो, अब त्यो चाहिँ छैन रहेछ।
छोटे यहाँ छैन, छोटेलाई भेट्नको लागि चाहिँ समय लाग्छ। र हामी चाहिँ अब घरबाट चाहिँ हामी अब जान्छौँ। यहाँनिर हाम्रो साथीहरूसँग सबैजनासँग भेट भयो, एकदमै भयो राम्रो खालको। र गोरे हियर. अब चाहिँ हामी अब घर जाँदैछौँ। झापा एफसीको बिग फ्यान हो here.
So guys होइन, अहिले चाहिँ म यहाँ ठमेलको बाटोमा हिँडिरहेको छु होइन। यहाँ चाहिँ हामीहरू यहाँ ठमेलमा हो, यहाँ ब्याक भ्यू हेर्नु सक्नुहुन्छ, यस्तो हो कि होइन। सो ठमेलमा चाहिँ होइन यहाँ एलओडी छ होइन, अलिक उता जानुपर्छ कि यहाँबाट यसरी लेफ्ट टर्न लिनु, त्यहाँबाट चाहिँ एलओडी आइपुग्छ। म चाहिँ मेरो अहिले एकछिन फेस देखाउन्न, यहाँ यसो ठमेलको अहिलेको चाहिँ यस्तो यस्तो भएको छ कि ठमेल होइन। सो ठमेलमा चाहिँ अहिले यहाँ चाहिँ मनी एक्सचेन्जिङ त्यस्तोहरू गर्ने ठाउँ छ। अनि त्यहाँबाट म यहीँ छु। अनि गाइज यहाँ चाहिँ यहाँ हाम्रो यो ठमेल हाउस छ होइन। अनि यहाँ चाहिँ तन्दुरी हाउसहरू भयो। यो चाहिँ खतरा है, यो चाहिँ ठमेलको राम्रै छ भनौँ न।
अहिले चाहिँ नि म ठमेलमा छु होइन, गाडी आयो भाइ। म ठमेलमा छु होइन। अब मास्क अनि ठमेलमा अहिलेसम्म चाहिँ मेरो हातमा क्यामेरा परेको छैन, किनभने गोरेले मेरो क्यामेराले फोटो खिचिरहेको भएर चाहिँ नि। सो अब यहाँनिर छु, अनि उसले अहिले क्यामेरा मेरो म्यान चाहिँ क्यामेराम्यान चाहिँ गोरे नै हो। त्यो भएर म चाहिँ नि यहाँ हामी चाहिँ सबैजना अब त्यहाँनिर साथीहरूसँग मिटिङ थियो, मिटिङ सक्यौँ होइन। अनि मिटिङ सकिसकेपछि चाहिँ अहिले अब हामी निस्किँदैछौँ। अब निस्केर अब हामी कहाँ जान्छौँ? अब हामी चाहिँ डिनरको लागि जान्छौँ। डिनर चाहिँ कहाँ हो भनेपछि कहाँ हो?
अब डिनर जिम्बु जाउँ न त।
जिम्बु थकाली जाने। ल ओके, जिम्बु जाने भनेर गरेको फेभरेट प्लेस हो त्यो जिम्बु चाहिँ। र आज अब म जिम्बु थकाली जान्छु, किनभने भोलि त गोरे त उसो घर जान्छ, मतलब उसो गाउँ जान्छ आरुघाट होइन। अब आरुघाट गएपछि त भोलिबाट त गोरे मसँग हुँदैन। सो आज चाहिँ डिनर जाने भनेर प्लान गरिरहेको भएर ओके भनेर गरेँ। र अब हामी के गर्छौँ?
अब हामी होइन
खै त
मैले हात
ठमेलको देख्दै हुनुहुन्छ होइन, गोरे त्यहाँनिर छ। र अब चाहिँ यो ठमेलको यो वातावरणमा चाहिँ नि हामी के गर्छौँ, हामी चाहिँ अब ठक्कै जान्छौँ।
म एकछिन भिडियो बनाउँछु नि।
अनि हामी ज्वाइँलाई पर्खिरहेछौँ, गोरेको बाबालाई। गोरेको बाबा is coming. त्यहाँ एलओडी चाहिँ त्यहाँनिर छ गाइस, त्यहाँ परतिर अघि पनि देखाएको थियो होला भाइले होइन। सो अब यस्तै छ। अब हामी के छ भाइ विचार?
ठिक छ कि माइक चाहिँ दिछ न हौ, प्लिज लगाउनु मन छ कि
माइक किन दिनु? माइक दियो भने त अनि मैले मेरो साउन्डै आउँदैन नि त।
होइन, सकिएपछि भनेको के
उसले माइक मागिरहेछ होइन। अब त्यही भएर सबजना अहिले यहाँ हेर्नु ठमेलमा रिक्सा पनि पाउँछ है गाइस। ल सो अब चाहिँ हामी पर्खिरहेछौँ गोरेको बाबालाई। अनि यो ठमेलको नाइट लाइफ चाहिँ बाबालै छ क्या। यहाँ मान्छेहरू कोही सुत्नेवाला छैन, सबजना हिँडिरहेको छ, सबजना आफ्नो।
डरले समात्छु कि।
र अब चाहिँ हामी स्कुटी पनि चढिसक्यौँ। अनि प्लिज ट्राफिक नियमको पालना गर्नु होला। हामी चाहिँ तिनजना चढ्नुको कारण चाहिँ यो सानो भनेर उमेरले मात्रै सानो, ज्यान चाहिँ ठुलो। अनि उहाँसँग चाहिँ नि अहिले हामी जाँदैछौँ। ए गाडी आयो। र अब चाहिँ हतार गर्दैछौँ, किनभने अहिले चाहिँ भोक लागेको छ सबैजनालाई। गाडी आएको है यहाँनिर लैनचौरमा चाहिँ नि हामी बाटो क्रस गर्दैछौँ गाइस। मान्छेहरू एकदम हतारमा छ साँझको बेला होइन, सबैजना जानलाई चाहिँ हतार छ। गोरेले अघि नै एक प्लेट मोमो बजाइसक्यो। अनि त्यो के पनि खाएको बाबु
स्यालेड
होइन हो, अर्को
ए Oreo milkshake milkshake
के अरे Oreo milkshake के के पनि खाइसक्यो। यो फुडी छ, अलिक फुडी खालको छ। They love to have a food English and football is his त्यो प्यासन टाइपको हो।
and football and football.
फुटबलमा खासै राख्दैन। यहाँ अघि पनि म कन्फ्युज भएँ गाइज, यो दुध विकास संस्थानको अगाडिको यहाँको बाटो चाहिँ वान वे जस्तो लाग्दछ, तर रियालिटीमा चाहिँ वान वे होइन रहेछ, आज थाहा भयो।
यस्तो यस्तो यहाँ यस्तो लाइन लाइन
र अब चाहिँ हामी घर पनि पुग्न आँट्यौँ। र अब हामी यहाँबाट चाहिँ घर गएर अनि खाना खानको लागि चाहिँ जान्छौँ।
एकछिन क्यामेरा पनि सानो चार्ज गर्नु पर्यो
क्यामेरा पनि हाम्रो ब्याट्री अलिकति यो सिद्धिन लागेको छ होइन। र आज चाहिँ हामी खाना खानु बाहिर जाँदैछौँ। आज गोरेले खाना खुवाउँछ अरे हामीलाई होइन, त्यही भन्ने कुरा छ।
होइन।
अब हेरौँ कस्तो पाउँदो रहेछ गाइज, तपाईँहरूलाई अहिले म देखाउँछु हाम्रो खानामा होइन के के हुन्छ भन्ने कुरा। तर सबै आज चाहिँ गोरेले खुवाउनु आँटेको है हामीलाई।
म त त्यहाँ
ल अब हामी घरमा पनि आइसक्यौँ। अब हामी एकछिन फोन सोन चार्ज गर्छौँ, के अरे क्यामेराहरू चार्ज गर्छौँ र हामी चाहिँ
क्यामेरा आइस जाँदा आइस छ होइन। ओ फ्यान मन्त्री आसिङको फ्यानको स्टिक
मेरो फ्यानहरू आयुष भान्जा आइसक्नुभयो,
जाउँ न रुममा जाउँ न, भिडियो गर्दै।
गेट खोला। अनि झापा एफसीको फ्यानहरू हुनुहुन्छ। यसरी हामी घरमा आइसक्यौँ।
सो गाइज होइन, म चाहिँ यहाँ अब जिम्बु थकाली जान आँटिरहेको छु। अनि यहाँ चाहिँ मन्त्री आसिङको बिग फ्यान आयुष दादा होइसिन्छ र होइन। यहाँ चाहिँ हाम्रो यहाँ मेरो फ्यान मिटअप हेरौँ न, मन्त्री आसिङको फ्यान मिटअप फ्यान। र यहाँ चाहिँ पसल भयो होइन। अनि यहाँ चाहिँ ट्याक्सी आयो होइन, साइड लाग्नु पऱ्यो। सो म चाहिँ होइन अब मन्त्र यासिङसँग स्कुटीमै जाने हो नि त। म त जिम्बु माङलुङ खिच्दिसकेँ एउटा। म चाहिँ होइन माङलुङ थकालीसम्म, माङलुङ थकाली के थकाली हो त्यो थकालीको नाम, म्याङलुङ थकालीसम्म जान आँटिरहेको छु। ए मैलुङ थकालीसम्म जान आँटिरहेको छु होइन। हामीहरू केमा जाने?
त र मम्मी अनि बाबा चाहिँ उयसमा। सो गाइज अहिले चाहिँ अब हामी डिनरको लागि जाँदैछु। आयुष भान्जा with me right now, big fan भन्नुहुन्छ। हामी चाहिँ अब मामा भान्जा जाँदैछौँ होइन। अनि अर्को गोरेको सन्तान चाहिँ उता बाइकमा जाँदैन, स्कुटीमा गइरहेछ। र हामी चाहिँ अब आयुष भान्जा र म चाहिँ, आयुष भान्जा बिचरा I think is feeling so hungry होला, किनभने अघिदेखि पर्खिराख्नु भएको छ। अनि हामी आयुष भान्जा अनि गोरे, म, अनिता, ज्वाइँ, हामी सबजना जाँदैछौँ। अब गएर के भान्जा नाम के रे त्यो रेस्टुरेन्टको? के थकाली भन्दै थिएँ अघि, के थकाली रे? मैलुङ, मैलुङ थकाली रे। र अहिले तपाईँहरूले यो देख्नुभएको यो माथिल्लोपट्टिको साइड चाहिँ, यताको साइड चाहिँ तपाईँको ब्रिटिस एम्बेसीको साइड होला सायद होइन। भान्जा के छ, थकाली हान्ने होइन त आज? बब्बाल हान्ने है, छक्का परोस् न आज थप्ने मान्छे पनि। यो पनि जिम्बु थकाली पनि खत्रै हो, सधैँ चाहिँ हामी त्यहाँ आउँथ्यौँ, आज चाहिँ हामीले चेन्ज गरेको मैलुङ थकालीमा हामी जाँदैछौँ। ए यहाँ रहेछ मैलुङ थकाली here. Mailung थकालीको लोकेसनमा हामी आइपुगेका छौँ र अब हामी मैलुङ थकालीमा गएर चाहिँ ओ भान्जा, सो फाइनली हामी मैलुङ थकाली आइसक्यौँ। र अब मैलुङ थकालीमा चाहिँ नि आज हामी फ्यान्टास्टिक डिनर गर्नेवाला छौँ होइन। भान्जाले मलाई पुरै पार्किङमै पुर्याउनु सक्नुभयो होइन।
खै अब मेरो पालो हो।
गोरेले मेरो यो क्यामेरा खोजिरहेछ। हामी चाहिँ नि we are here finally at Mailung Thakali. सधैँ जिम्बु थकालीमा जाने अनि जिम्बु थकाली आज चाहिँ मैलुङ जाने भनेर कुरा भयो, लोकेसन चेन्ज गर्ने भनेर हामी आइसकेको छौँ। त्यो अब no, because I am recording video right now.
Can I take the mic? Why?
ल अब चाहिँ हामी खाना खाने भित्र पस्दैछौँ।
एकछिन म गर्छु।
पख न, ल ल जाउँ आयुष।
फ्यान हो है, फ्यान।
र अब हामी जान्छौँ। घुँडा पनि चिसो भयो यार अहिले त, बवाल रहेछ त ठाउँ त। ए नमस्ते त, म त नलाई नमस्ते गर्नु भएन भने त फेरि उता मात्रै हो भने त हामी पछाडिको चाहिँ के भन्नु। ल मैलुङ थकालीमा हामी आइपुग्यौँ होइन। खाना खाने कार्यक्रम छ बवालवाला, खाना खान्छौँ र खाना खाएर हामी ट्याक्कसँगले चाहिँ नि बब्बालवाला खाना खानेछौँ। मच्छर चाहिँ नलाग्ने ठाउँमा बसौँ न, अरू जे भए पनि।
त्यता त्यहाँ।
हो त्यहाँ भइहाल्यो नि, त्यहाँ अलिक खाना चाहिँ छिटो आउने ठाउँमा हुनु पऱ्यो क्या। ठिक्क यहाँ तिनजना मात्रै भन्नु हो। र हाम्रो चाहिँ यो फाइनल्ली यो चाहिँ हाम्रो अब टेबल भइसकिसक्यो रिजर्भ। त्यो मसँग यसले बस्ने भने चाहिँ के हो थाहा छ गाइज? यसको जम्मा जम्मी भनेको यो मेरो क्यामेरा, यो मोबाइल, माइक चाहिएको, त्यही भएर अब चाहिँ हामी खाना खान्छौँ है त।
सो गाइज होइन, म चाहिँ अहिले यहाँ छु होइन, मेलुङ थकालीमा। यस्तो एसीवाला सर्भिस पाएँ भने त कहाँ के चाहिँ हुनसक्छ हौ,
सिधै हामी खाना खाने त।
एसी हौ। सो गाइज होइन, म चाहिँ मेरो मामुलाई इन्ट्रोड्युस गर्छु होइन। एकछिन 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 होइन। मन्त्र यासिङ, हजुर कुन खाने? मन्त्र यासिङ, मन्त्र यासिङ, हजुर कुन खाना खाने?
के छ अरे सर?
पोर्क खाने?
पोर्क म होइन अन्त यहाँ पोर्क छ अरे। सो गाइस यहाँ के यस्तो हुन्छ क्या खालि, के हो के हो खै गइसक्यो त त्यहाँ पोर्क छ खै के भनौँ भनौँ, म पनि पोर्कै खान्छु नि त। सो होइन यसो म्युरिङ गरेको के कमसेकम त्यो यस्तो यहाँको छाला हुन्छ नि बोसो, त्यो चाहिँ हट्यो कि। यो थकालीमा चाहिँ होइन यस्तो के भ्लगिङ गर्नुको सट्टा होइन यसको एपिरियन्स नै राम्रो छ कि, क्यामेरा पनि राम्रै भएर होला होइन। यहाँ चाहिँ आइस दादा आइसिन्छ।
के भयो अरे? सो गाइस फाइनली चाहिँ हाम्रो खाना पनि आइसकिसक्यो होइन, यहाँनिर छ। यहाँ कोही कोहीहरू भात नआएर रुन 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 आँटिरहेको छ, अँ बालेनको जस्तो। सो मेरो चाहिँ आइसकिसक्यो होइन, भाइले ल्याइदिएछ धन्न।
आयो
भाइ तिमीले नल्याइदिएर यहाँ मान्छे रुन आँटिसक्यो, हाम्रो चाहिँ खै भन्ने यता त के भएर भेज भयो?
भेज
म भेजै।
खोइ पहिला चाहिँ सुँगुरको हड्डी खोज्थिस्, अहिले भेज भन्छ, खै म त छक्कै पर्छु हौ भाइ।
के भयो?
सो अब चाहिँ हामी खाना, भाइ घिउ पनि ल्याऊ है भाइ,
यो प्लेट तातो हुन्छ नि त,
म नि यसो एसएमआर गर्छु नि,
पर्दैन लु।
धुँदैन एकछिन त्यसोमा।
किन
के गर्ने अरे?
म नि यसो एसएमआर गर्छु।
पर्दैन, यो मैले गरिसकेँ त, एउटै चिज एउटै कन्टेन्ट दुईचोटि खिच्छ। अब के खाना खाउँ होइन त?
भाइ चाहिँ को लाएर भोक्ता आउँछ यो नगरे त त्यसो गर भने।
यस्तो हो यता। अब हामी घिउको पर्खाइमा छौँ, टक्क घिउ चाहिँ आउनु पऱ्यो। आज दिउँसो पनि घिउ खाइयो,
घिउ चाहिँ घरमा सकिरहेको थियो, तिमीले पानी खाएको होइन?
भाउजूले थाहा पायो भने चाहिँ मलाई गोज्छ, घिउ धेर नखानु भन्नु थियो। घिउ ल्याऊ ल, यस्तो चम्चीले हाल्दा त हुँदैन भाइ, मलाई त सिधै घोप्टाउनुपर्छ।
अहिले नखानु धेर, धेर नखानु कस्तो पर्ने
ल भयो, thank you. घिउ आइसकिसक्यो, अब खाना भाइ थप खाना लिन्छ हो, अब गोरेले सक्यो होला।
छैन।
ए फालेकै रहनुहोस्, किन घिउ पर्ख्या हो?
प्योर घिउ हो भाइ, प्योर घिउ हो,
डेरीको होला नि यहीँको।
डेरीको
इलामकै हो, हामी इलामको मान्छे हो भाइ।
हामी इलामकै मान्छे हो क्या भाइ।
लु हेर्छु म, थाहा भइहाल्छ नि मलाई फेरि।
एक चम्चा राख्नु खाइदिनु त्यसो।
नखानु।
अच्छा हालिदिएछ त
ल
झोलहरू पनि त हाल्नु
राख त कस्तो रहेछ चेक गर।
त्यो इलामकै अकबरे हो त्यो।
स्योर हो नि, म त नत्र त्यो डल्ले टोक्न मन लागिरहेको थियो।
म खान्छु डल्लै।
इलामकै भयो हो, प्याकिङमा हो यो चाहिँ होइन।
सो गाइस फाइनली चाहिँ हामीले खानासाना पनि खाइसकिसक्यौँ तपाईँको म्याङलुङ के
मेरो
मेलुङ थकाली किचनमा। यो चाहिँ तपाईँको बालुवाटारमा रहेछ। खाना चाहिँ एकदम राम्रो, तर सर्भिस अलिक ढिलो। रिभ्यू दिनु पऱ्यो भने म त्यही भनिदिइहाल्छु होइन। तपाईँहरू आउनुभयो भने चाहिँ कृपया उता अलिक बाहिर बाहिर उता उता बस्नु होला किचनको छेउतिर, अनि मात्रै होइन।
क्यामेरा फर्काएर देखाएको छु हो।
सो अब आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त गर्न गएको छु।
नै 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 नै।
देखिहाल्नुभयो होला होइन के के गरेँ आज मैले भनेर, यो भिडियोमा त सबै कुरो तपाईँहरूले देखिहाल्नुभयो। सो गाइज अब आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजुसे, बाई बाई।